हामी सबैको अभिभावक आदरणीय नेतृत्व तीर्थराज भट्टराईज्यू 3-4 दिनदेखि 3 दिन सत्याग्रह र आजबाट आमरण अनसनमा हुनुहुन्छ। यो विषयलाई लिएर आम नागरिकको तर्फबाट देशभक्त सम्पूर्ण नागरिकहरूको चासो छ, उहाँहरूको चाहिँ जिज्ञासा छ, उहाँहरूले हामीलाई सोधिराख्नु भएको छ उहाँको स्थिति के छ, सरकारले कसरी यो अनसनलाई लिइराखेको छ र हामीले माग गरेको विशेष गरेर प्रमुखजीले अगाडि बढाउनुको 7 बुँदालाई सङ्घीय सरकारले सम्बोधन गर्ने के तयारी गरिराखेको छ भन्ने आइराखेको बेला मिडियाकर्मी साथीहरू पनि यहाँ आउनु भएको छ। र भर्खरै हामी वडा नम्बर 12 को वडा अध्यक्ष दानबहादुर राईज्यू, बाँस नेपालको महासचिव रामहरि गिरिज्यू र म सहरी विकास मन्त्रालयमा अनौपचारिक छलफल गरेर निस्किएका छौँ र त्यहाँ वन मन्त्रालयका सचिवज्यू लगायतको उहाँको टोली हुनुहुन्थ्यो, सहरी विकास मन्त्रालयका सचिवज्यू लगायत सहसचिव सहितको उहाँको टोली हुनुहुन्थ्यो र उहाँहरूसँग छलफलपछि हाम्रो जुन 7 बुँदाभित्रका मुख्य कुराहरू छ, बिल्डिङ कोडको कुरा, स्थानीय उत्पादनलाई चाहिँ सहज सरल ढङ्गले बेचबिखन गर्नको लागि बाधक ऐनहरू निर्माण गर्ने कुरा र वन्यजन्तु जसले चाहिँ कृषकको चाहिँ कृषि उपजलाई चाहिँ पूर्ण क्षति गरिराखेको छ र कृषकहरू चाहिँ पलायन हुने स्थितिमा छन्, यी विषयहरूमा चाहिँ अनौपचारिक छलफल भएको छ। र बाँदरको विषयमा पनि अत्यन्त वन मन्त्रालय पोजिटिभ छ र बाँदरद्वारा गरिएका क्षतिलाई कसरी न्यूनीकरण गर्ने, भएका क्षतिको क्षतिपूर्ति कसरी गर्ने, तिनैवटा सरकार सङ्घीय, स्थानीय र प्रदेश सरकारको सहभागितामा कसरी क्षतिपूर्ति नागरिकहरूलाई चाहिँ उपलब्ध गराउने, अनि हामीले जुन बाँसको बिल्डिङ बनाउँछौँ बिल्डिङ कोडमा पनि बाँसको संरचनालाई समावेश गर्ने र बाँसजन्य उत्पादनको चाहिँ मूल्य निर्धारण, दररेट निर्धारण गर्ने सम्मको कुराहरूमा उहाँहरू अत्यन्त पोजिटिभ हुनुभएको छ। र यो आमरण अनसनद्वारा जुन अहिले चाहिँ प्रेसर सिर्जना भएको छ, दबाब सिर्जना भएको छ, यो दबाबले अहिले सङ्घीय सरकार हाम्रो मागहरू पुरा गर्न चाहिँ तयार भएको देखिन्छ र भोलि 11 देखि 12 बजीभित्र उहाँहरूसँग बसेर हामीले चाहिँ लिखित सहमति गर्ने चाहिँ सामान्य अनौपचारिक छलफल भएर हामी निस्केका छौँ।